दर्शकवृन्द नमस्कार। सोम्हालुङ टाइम्सको यो डिजिटल प्लेटफर्ममा तपाईलाई स्वागत छ। म रजनी हाङसरुम्बा र यहाँ म तपाईलाई आज अर्थात् 2082 साल कार्तिक 18 गते मंगलबार पाँचथर सदरमुकाम फिदिममा आयोजित धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीको र्याली र खुल्ला सभाका दृश्यहरू देखाउने जमर्को गरेको छु। हर्क साम्पाङ स्वयंको उपस्थितिमा भएको र्याली तथा खुल्ला सभामा आज पाँचथरका विभिन्न स्थानबाट यसरी निकै ठूलो संख्यामा मानिसहरूको उपस्थिति रहेको हामी देख्न सक्छौं। निर्वाचन आयोगबाट पार्टी दर्ताको प्रमाणपत्र प्राप्त भएसँगै साम्पाङ संगठन विस्तारको सिलसिलामा मंगलबार पाँचथर आइपुग्नु भएको हो। यहाँ आयोजित खुल्ला सभालाई सम्बोधन गर्दै साम्पाङले 2046 को राजनीतिक परिवर्तनपछि विभिन्न दलहरूले मुलुकको नेतृत्व गरे पनि देशको विकास हुन नसकेको उल्लेख गर्दै अब जनताले नयाँ सपना र संकल्प बोकेकाहरूलाई नेतृत्वमा पुर्याउनु पर्ने विचार व्यक्त गर्नुभयो।
फिदिममा जो अगुवा बन्छ उसले सबभन्दा धेरै श्रमदान गर्नुपर्छ। गफले देश बन्दैन, गफले देश बनाउने भए त अरू पार्टी छँदैछ नि गफले देश बनाउने होइन। बाटो बनेको हुँदैन। अघि आउँदाखेरि यस्तो हेरेको अनुहार मेरो नचिनिरहेको भरे त मै पो रहेछु यस्तो गरेको।
उहाँले मुलुकको परिवर्तन मिठा भाषणले नभएर श्रम र पसिना बगाएर मात्र सम्भव हुने बताउनुभयो। सभामा उपस्थित आफ्ना समर्थकहरूलाई मुठीमा माटो बोकाएर पार्टी सदस्यता लिएको शपथ खुवाएका साम्पाङले श्रमको सम्मान र भ्रष्टाचार नियन्त्रणका लागि मेचीदेखि महाकालीसम्म संगठन विस्तार गरेर अघि बढ्ने बताउनु भएको थियो।
टीका लगाइदिन्छु, कतिले माटोको लाउनुहुन्छ, कतिले अबिरको, होइन? हामी त्यसरी जोडिनेछौँ।
साम्पाङकै गीतमा यसरी नाच्नु समेत भएको थियो।
खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, ओ खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, जिउन लाग्यो देश आज जिउने शैली फेर्दा, जिउन लाग्यो देश आज जिउने शैली फेर्दा, गफै गरी मिठो खाना राम्रो लाउन खोज्दा, ताली ताली हो। गफैको भरमा मिठो खाना राम्रो लाउन खोज्दा, होस गर